नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सदनमा जवाफ दिन उभिएका प्रधानमन्त्रीलाई सांसदले पारे र्याखर्याख्ती। हत्याको मतियार बनेका मन्त्रीलाई संरक्षण गरेको आरोप, प्रचण्डको नैतिकतामा उठाए प्रश्न।
महासमितिको मुखमा कंग्रेसमा गुटको किचलो, गठबन्धनका विषयमा देउबा र कोइराला समूहबीच तीव्र मतभेद, गोदावरी पुगेका कार्यकर्ता अलमलमा।
मेलम्ची परियोजनामा भ्रष्टाचार भएको अख्तियारको ठहर। खानेपानी मन्त्रालयका पूर्व सचिव सहित 18 विरुद्ध मुद्दा दायर। अध्यागमनका प्रमुख तामाङ पनि डामिए। र एक दिवसीय श्रृङ्खलामा क्यानाडा 11ले नेपाल एलाई 4 विकेटले हरायो। बलिङ र ब्याटिङ दुवैमा नेपालको कमजोर प्रदर्शन। दोस्रो खेल मंगलबार।
प्राइम समाचार अब विस्तारमा। बालकुमारी घटनाका मुख्य दोषी मानिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बर्खास्तीको मागले संसदमा हंगामा मचिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्री ज्वालाको बर्खास्तीलाई संसदमा जोडतोडका साथ उठाएका छन्। यता प्रधानमन्त्री प्रचण्डले भने प्रतिवेदन अध्ययन गरेर आवश्यक कदम चाल्ने भन्दै आफ्नो र मन्त्री ज्वालाको बचाउ गरेका छन्।
संसदमा नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई तत्काल बर्खास्त गर्न माग गरेको छ। बालकुमारी घटनामा दुईजनाको मृत्यु हुनुमा मन्त्री प्रकाश ज्वाला नै मुख्य कारण रहेको निष्कर्ष जाँचबुझ आयोगले दिएकोले बर्खास्त गरिनुपर्ने माग एमालेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आयोगले मुख्य दोषी भनेर किटान भएको 28-30 घण्टा बित्दा पनि ज्वाला मन्त्रीमै बहाल रहिरहेको भन्दै आपत्ति जनाए। उनले प्रधानमन्त्रीले ज्वालालाई बर्खास्त गरेको सूचना अहिलेसम्म नदिएको भन्दै दोषीले कुनै पनि हालतमा उन्मुक्ति पाउन नहुने बताए।
नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी भन्यो, तर सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घन्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ज्वालालाई जोगाउने कि कारवाही गर्ने भन्नेमा प्रधानमन्त्रीको आजकै बैठकमा परीक्षा हुने बताए। सभापति लामिछानेले जाँचबुझ आयोगले दोषी ठहर गर्दा समेत अन्य कार्यक्रममा जाने नैतिकता विभागीय मन्त्रीलाई कसरी हुन्छ भन्दै कटाक्ष गरे।
हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्।
प्रतिपक्षी दलका नेताहरूले मन्त्री ज्वालाको राजीनामा माग गरेपछि प्रधानमन्त्री प्रचण्डले जाँचबुझ आयोगको प्रतिवेदनमा अध्ययन गरी आवश्यक कारवाही गर्ने घोषणा गरे। बालकुमारी घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपैयाँ परिवारलाई दिने निर्णय गरिएको भन्दै उनले सरकार पीडित परिवारकै पक्षमा रहेको बताए।
छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ, गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु। प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
शुक्रबार बालकुमारी घटनाको छानबिन गर्न गठन भएको आयोगले ज्वालालाई दोषी देखाउँदै प्रतिवेदन बुझाएपछि उनीमाथि राजीनामाको दबाव छ। पुस 13 गते बालकुमारीमा भएको घटनामा ज्वालाको कमजोरी रहेको निष्कर्ष छानबिन आयोगले निकालेको थियो। राष्ट्रिय सभाले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। आज बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गरेको सो विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरिएको हो। त्यस्तै बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराइएको थियो। त्यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्माले प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको वार्षिक प्रतिवेदन 2079-80 सभामा पेश गरे भने राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय सरोकार तथा समन्वय समितिको तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 सभा समक्ष पेश गरिन्। त्यस्तै विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले विधायन सम्बन्धित विधेयक 2080 सम्बन्धित विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गरिन्। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते बोलाइएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार पूर्ण रूपमा असफल भएको र जनभावना अनुसार काम गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनको तयारीमा छ। आन्दोलनको औपचारिक निर्णय गर्न एमाले फागुन 8 देखि 10 गतेसम्म केन्द्रीय समितिको बैठक बोलाएको छ। तर सत्तारूढ दलले भने हरेक विषयमा भाग खोज्ने एमाले आन्दोलन गर्ला भन्ने विश्वास गरेको छैन।
नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ, तर उसले जनादेश अनुसार गुण र दोषको आधारमा सशक्त प्रतिपक्षको भूमिका खेल्न नसकेको आरोप खेप्ने गरेको छ। हरेक साना साना विषयमा समेत एमाले अध्यक्ष ओलीले राजनीतिक लेनदेनका आधारमा सत्तासँग भाग खोज्ने गरेको आरोप लाग्ने गरेको छ। यसअघि पनि बजेट अधिवेशनको बेला बजेट प्रकरण होस् या सुन प्रकरण तथा पशुपतिको जलहरी प्रकरण, हरेक विषयमा समेत संसद अवरुद्ध गर्ने र बिना प्रयोजन सदन खुलाउने एमालेको प्रवृत्ति आन्दोलनका नाममा फेरि दोहोरिने हो कि भनेर चिन्ता बढेको छ। बजेट अधिवेशनका धेरै बैठक पनि एमाले अनिर्णयको बन्दी बनाएर बिना प्रयोजन सुचारू गरेको उदाहरण छ। अहिले पनि एमाले सरकार पूर्ण असफल भएको र जनभावना अनुसार नचलेकाले आन्दोलन गर्नुको विकल्प नभएको बताएको छ।
अन्यलग्रस्त अवस्थामा जनता छन्, उनीहरूले बाटो पाइरहेका छैनन्, रोजगारी पाइरहेका छन्। यी सबै समस्यालाई चाहिँ छिचोलेर सरकार जुन गतिका साथ अगाडि बढ्नुपर्ने थियो, सरकार त्यो गतिले अगाडि बढ्न सकेन। जनताका जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरू, लोकतन्त्रलाई सुदृढीकरण गर्ने सवालहरू, गणतन्त्रलाई सुदृढीकरण गर्ने विषयहरूमा हामी जनताको सहभागिता खोज्छौँ, जनतालाई सामेल गर्छौँ, जनचेतनाको मार्फत हामी बिस्तारै अगाडि बढ्छौँ। अब आन्दोलन सुरु गरेपछि त सरकार कसरी अगाडि बढ्छ, सरकारको भूमिका हेरेर हाम्रो आन्दोलनको भूमिका पनि परिवर्तन हुँदै जान्छ।
सरकारले भने राम्रो काम गरेको भन्दै आफ्नो बचाउ गर्ने गरेको छ। सङ्घीय सरकारका एक मन्त्रीले प्रजातान्त्रिक व्यवस्थामा विपक्षी दलले आन्दोलन गर्नु स्वाभाविक भएको प्रतिक्रिया दिए।
प्रतिपक्ष भएर अथवा कुनै पनि शक्तिले सत्ताको विरुद्धमा आवाज उठाउनु पाउनुपर्छ भनेर नै 75 वर्ष सङ्घर्ष गरेर 17,000को बलिदान भएर लोकतन्त्र स्थापना गरेको हो नि त। त्यो अधिकार सबैले उपभोग गर्नु पाउँछ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने एमाले आन्दोलन गर्ने कुरालाई पत्याएको छैन। हरेक विषयमा भाग खोज्ने एमालेलाई आन्दोलन गरेर देखाउन काङ्ग्रेसले चुनौती दिएको छ।
सरकार पनि त जनताले चुनेर पठाएका प्रतिनिधि होइन, यहीँ भएका सांसदहरूले भोट हालेका हुन् कि उहाँलाई यो सरकारमा जाने सांसदहरू चाहिँ जनताले भोट नदिएकोले जुरुक्कै उचालेर फ्याँक्न सक्नुहुन्छ उहाँले? यस्ता कुरा त हामीले पहिला पनि देख्यौँ नि, एमसिसी पास गर्न दिनौँ, सडकमा आउँछु भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो होइन। अब हाम्रै झापाको अब त्यत्रो चिया बगानका जग्गाहरू हामीले पोलिसी बनायौँ, कसरी गल्ती गरेको छ देखाऊ भन्थ्यो, अदालतले देखाइदियो। हेर्दै जाउँ न, अब उहाँहरू भन्नुहुन्छ गर्नुहुन्छ, त्यो एउटा प्रतिपक्षको एउटा दायित्व पनि हो सरकारलाई झकझकाउन, तर उखेलेर फ्याल्छु भन्ने शब्द ठिक होइन।
एमाले हरेक विषयमा सरकारसँग भागबण्डा खोज्ने गरेको छ। राष्ट्रिय सभाको निर्वाचनमा एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनसँग 6 जना सांसद पाउनुपर्ने भाग मागेका थिए, तर सत्ता गठबन्धनले नदिएपछि त्यति बेलैदेखि उनी सत्ता गठबन्धनसँग बिच्किएका छन्, जसका कारण ओली सरकार विरुद्ध सडक आन्दोलन गर्ने निर्णयमा पुगेका छन्। यसअघि एमाले प्रतिपक्षी भए पनि सत्ता गठबन्धनसँग भागबण्डा पाउने गरेको थियो। गत मङ्सिर पहिलो हप्ता सर्वोच्च अदालतमा 6 न्यायाधीश नियुक्त गर्दा एमालेको कोटाबाट 2 न्यायाधीश नियुक्त भए। हुन त प्रमुख दलले 2073 सालदेखि नै न्यायालयमा समेत भागबण्डा गर्न सुरु गरेपछि संविधान सभाको सदस्य भएकी एमाले नेत्री सपना प्रधान मल्ल एमाले कोटामा सर्वोच्च अदालतमा न्यायाधीश बन्न सफल भइन् भने काङ्ग्रेसका तर्फबाट कुमार रेग्मी सर्वोच्च अदालतमा न्यायाधीश भए। त्यस यता न्यायालयदेखि संवैधानिक आयोगका पदाधिकारी हुँदै राजदूतसम्म एमाले सत्तासँग भाग खोज्ने गरेको छ। हरेक पटक भाग पाउँदै आएको एमालेको हातमा भने पछिल्लो पटक रित्तो हात बस्नुपर्ने अवस्थामा पुगेको छ। परिणामस्वरूप आन्दोलनको घोषणा गर्न एमाले अध्यक्ष ओलीले फागुन 8, 9 र 10 गते केन्द्रीय समिति बैठक बोलाएका छन्। त्यो बैठकबाट औपचारिक रूपमा सरकार विरुद्ध आन्दोलन चर्काउने नेताहरूको दाबी छ।
एमाले गर्ने भनेको आन्दोलनलाई जनताले कतिको साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ।
लामो समयपछि प्रधानमन्त्रीसँग सांसदहरूले सीधा सवाल जवाफ गरेका छन्। आइतबार बसेको संसदमा बैठकमा उनीहरूले प्रधानमन्त्रीसँग देशको अर्थतन्त्र, विकास निर्माण, जलवायु परिवर्तन, बैंक तथा वित्तीय क्षेत्रको समस्या समाधानका विषयमा प्रश्न गरेका छन्। सांसदको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असिन पसिन देखिएका थिए।
लामो समयपछि प्रधानमन्त्रीलाई संसदको कटघरामा उभ्याएर सीधा प्रश्न गर्न पाएका सांसदहरूले देशको अर्थतन्त्रदेखि नैतिकतासम्मको विषय उठाएका छन्। आइतबारको संसद बैठकमा 13 सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 23 थरीका प्रश्न गरेका छन्। बैठक सुरु हुँदै गर्दा सुरुमा नै सांसदहरूले प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाएका थिए। बालकुमारीमा दुई युवाहरूको हत्या भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी रहेको प्रतिवेदन नै आउँदा समेत मन्त्रीलाई बर्खास्त गर्न नसकेको भन्दै सांसदहरूले प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले घटनाबारे छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरेर सम्बन्धित व्यक्तिलाई कारबाही गर्ने प्रतिबद्धता जनाए। राजनीतिक विषयसँगै सांसदहरूले जनसरोकारका विषयलाई पनि प्राथमिकताका साथ उठाएका छन्। धेरैजसो सांसदहरूले अर्थतन्त्रको अवस्था किन सुध्रिएन भन्ने विषयमा प्रधानमन्त्रीसँग जवाफ मागेका छन्। काङ्ग्रेस महामन्त्री समेत रहेका गगन थापाले देशको अर्थतन्त्रका सूचाङ्कहरू सकारात्मक रहेको भन्ने सरकारको दलिल आंशिक मात्रै सत्य भएको भन्दै किन अर्थतन्त्र सुधार हुन सकेन भन्दै प्रश्न गरेका छन्। उनले विगत 7 महिनामा किन केही प्रतिफल आएन र साबिककै नियतिमा फस्यो देश, तपाईलाई काम गर्न कसले र केले रोक्यो भन्दै प्रश्न उठाएका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र पूर्ण रूपमा चलायमान भई नसकेको कुरा स्वीकार गरेका छन्। देश ठूलो आर्थिक सङ्कटमा नरहेको दावी गर्दै उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउने चुनौती भने कायमै रहेको बताए।
के सम्माननीय प्रधानमन्त्रीजीले यो अर्थ मन्त्रालयको विषय हो भनेर छोडिदिने गर्नुभएको छ वा आजको दिनमा पुँजीगत खर्च नभएको कारणले गर्दा जे जति समस्या आएको छ त्यसको मूल कारण यो भन्ने सोचेर यसका लागि कुनै गम्भीरता राख्नुभएको छ कि छैन? किनकि प्रधानमन्त्री भनेको मन्त्री परिषदको क्याप्टेन हो।
उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउनेतर्फ चुनौती भने अझै कायम छन्। अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ। यसबीचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र त्यसको प्रभावकारिताका विषयमा दिनौँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयज्यूलाई अवगत नै छ।
एमाले सचिव समेत रहेका सांसद गोकर्ण विष्टले भने देशको अर्थतन्त्र निश्चित व्यापारीको हातमा पुगेकोमा चिन्ता व्यक्त गरेका छन्। एउटै पारिवारिक समूहको स्वामित्वमा बैंक र व्यापार सबै केन्द्रित हुँदा यही कारण देशको अर्थतन्त्र बिग्रिँदै गएको भन्दै उनले यो विषयमा सरकार किन सचेत हुन नसकेको भन्दै प्रश्न गरेका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले मुलुकमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सिर्जना हुने कुरामा सरकार सचेत रहेको र त्यसको निराकरणका लागि कानुनी र नीतिगत व्यवस्था गरेको दावी गरे।
मुलुकको समग्र आर्थिक क्रियाकलापमा बहुसङ्ख्यक जनताको सहभागिता र हिस्सेदारी वृद्धि गर्न तथा संविधानको मर्म र भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि सरकारले के कस्ता ठोस कार्यक्रमहरू ल्याउँदैछ, जवाब पाऊँ। धन्यवाद।
यस्तो अवस्थाको निराकरण गर्न ब्याङ्किङ क्षेत्रमा एक व्यक्ति वा एक समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको छ भने एकै व्यक्ति वा समूह ब्याङ्क र व्यवसाय दुवै हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद गणेश पराजुलीले सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो भन्दै प्रश्न गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, 60 केजी सुनकाण्डको छानबिन कहाँ पुग्यो, यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छ भनेर सोधेका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले ठूला ठूला भ्रष्टाचार काण्डको फाइल यही सरकारले खोलेको दावी गर्दै दोषी कोही पनि नउम्किने विश्वास व्यक्त गरे। उनले सुशासन आफ्नो नारा नभई संकल्प भएको दावी पनि गरेका छन्।
सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो? आम जनतालाई सरल भाषामा बुझाइदिनु हुन आग्रह गर्दछु।
नक्कली भुटानी शरणार्थी काण्ड यही सरकारले छानबिन गरेको र अदालतमा मुद्दा दायर गरेको सम्मानित संसदको जानकारीमा छँदैछ। यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठुलो प्रकरण हो।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको सवाल जवाफमा सांसदहरूले संविधानको कार्यान्वयन, जलवायु परिवर्तन, मुक्त कमैयाका समस्या, कर्णालीको सवाल पनि उठाएका थिए।
नेपाली कंग्रेसले भोलिदेखि सुरु हुने महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। कंग्रेस सूचना संचार तथा प्रचार विभागले आज महासमिति बैठक स्थल ललितपुरको गोदावरीमा पत्रकार सम्मेलन गर्दै बैठकका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। महासमिति बैठकको मुख्य कार्य पार्टीको नीति निर्माण गर्नु रहेको कंग्रेसले जनाएको छ। महासमितिको सोमबार दिउँसो पार्टी सभापतिले उद्घाटन गर्ने कार्यक्रम रहेको प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिए। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक प्रस्ताव तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्थाका बारेमा प्रतिवेदन पेश गर्ने उनले बताए। त्यस्तै लेखा समिति संयोजक श्याम घिमिरेले लेखा परीक्षण प्रतिवेदन पेश गर्ने विश्वकर्माले जानकारी दिएका छन्। बैठकमा 165 केन्द्रीय सदस्य, हरेक निर्वाचन क्षेत्रबाट 1780 जना सम्पर्क समितिबाट 89, भातृ संस्था तथा शुभेच्छुक संस्थाबाट 69, महासमिति सदस्य नरहेका प्रदेश कार्य समितिका सभापति, जिल्ला सभापति र भातृ संघ तथा शुभेच्छुक संस्थाका केन्द्रीय अध्यक्ष।
नेपाली कंग्रेसको महासमितिको बैठक प्रजातन्त्र दिवसको अवसर पारेर 2080 फागुन 7 गते अर्थात् भोलिबाट सुरु हुँदैछ। महासमितिका लागि आवश्यक सम्पूर्ण तयारीहरू सम्पन्न हुने अन्तिम चरणमा छन्। यो महासमिति बैठकमा फागुन 4 गते सम्पन्न केन्द्रीय कार्य समिति बैठकबाट अनुमोदन भएर आएका प्रतिवेदनहरू पेश भई छलफल हुनेछन्।
बैठकका लागि करिब 2 करोडसम्म खर्च हुने अनुमान गरिएको उनले बताए। महासमिति बैठक फागुन 10 गतेसम्म चल्ने कंग्रेसले जनाएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनका कारण कांग्रेसको भोटको प्रतिशत घट्दै गएको बताएका छन्। आज काठमाडौँमा महासमिति बैठकमा सहभागी हुन आएका सदस्यका निम्ति आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले सरकारमा सहभागी हुँदा रमाइरहे पनि यसका कारण कांग्रेसको भोटको प्रतिशत घट्दै गएको प्रति गम्भीर हुन नसकेको बताए। देशैभर कांग्रेस कार्यकर्तामा गठबन्धनप्रति निराशा छाएको भन्दै महासमिति बैठकमा खुलेर यसबारे बहस गर्नुपर्ने उनले बताएका छन्। कोइरालाले अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन नसक्ने भएकोले निर्वाचन प्रणालीमा देखिएको समस्या समाधान गर्न कांग्रेसले पहल लिनुपर्ने धारणा राखे। निर्वाचन प्रणाली बदल्नका लागि अन्य दलहरूसँग छलफल गर्नुपर्ने उनको भनाइ छ।
आजलाई यो ठिक लाग्ला हामीलाई, के भनेदेखि तपाईँको सरकारमा छँदैछौँ भन्ने ठिक लाग्ला, तर भोलि हाम्रा सन्ततिहरूले हामीलाई कोस्ने छन् कि छैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। भोट प्रतिशत 34-35% घट्दै घट्दै अब 27% आएको छ क्यारे हाम्रो, होइन? 7.5% घटेको छ यसरी भोट। यो किन घट्यो भनेर विश्लेषण हामीले गरिरहेका छैनौँ। हामी रमाई केमा राखेका छौँ भने सरकार केन्द्रमा सरकारको नेतृत्व त हामीले गरेको छैन, तर 10वटा मन्त्रालय त हामीसित छ।
उनले महासमितिको बैठकले 15औं महाधिवेशनको सुनिश्चितता गर्नका लागि गम्भीर हुनुपर्ने बताए। महासमिति लगत्तै महाधिवेशनको तयारी गर्नुपर्ने उनको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व सचिव भीम उपाध्याय, गजेन्द्र कुमार ठाकुर र सञ्जय शर्मा सहित 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समय अनुसन्धानपछि आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्याट बाहेक 7 अर्ब 72 करोड रुपैयाँमा ठेक्का सम्झौता गर्दा सम्झौता विपरीत कानूनले तोकेभन्दा बढी पेस्की मोबिलाइजेसन गरेको आरोप उनीहरूमाथि छ। आयोगले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। तामाङ हाल अध्यागमन विभागका महानिर्देशक छन्।
सचिवहरू क्रमशः शर्मा उपाध्याय, गजेन्द्र कुमार ठाकुर विरुद्ध आयोगले क्रमशः 6,97,83,178 रुपैयाँ 96 पैसा, 4,11,34,279 रुपैयाँ 92 पैसा र 60,49,19,884 रुपैयाँ 31 पैसा बिगो सहितको माग दावी लिएको छ। यसैगरी परामर्शदाताहरू तथा निर्माण कम्पनी उप पनि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै आरोप पत्र दायर भएको अख्तियारले जनाएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक सदनबाट विश्वासको मत पाएका छन्। आज आइतबार सदनमा उपस्थित 104 मध्ये उनको पक्षमा 69 मत परेको छ भने विपक्षमा 35 मत परेको छ। गत माघ 9 गते जनमतका दुई मन्त्रीले सरकार छाड्दै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका हुन्।
मान्य सदस्यहरू, आज मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 104 रहेको छ। अब म मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 35 मत परेको छ। अब म मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएकोले मुख्यमन्त्री श्री सरोज कुमार यादवको सरकारले यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु।
मुख्यमन्त्री यादवले आजको बैठकमा सत्ता पक्ष तथा प्रतिपक्षसँग विश्वासको मत मागेका थिए। बैठकमा सत्ता पक्षकै सांसदले सरकारको कामप्रति प्रश्न उठाएका थिए। मुख्यमन्त्री यादवले विश्वासको मत मागेपछि माओवादी केन्द्रका संसदीय दलका नेता भरत प्रसाद शाहले सरकारको गति सुस्त भएको र मुख्यमन्त्रीले सल्लाह र सहकार्य नगरेको बताएका छन्। त्यस्तै बैठकको सुरुमा जनमतले प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। माघ 8 गते सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा मन्त्रीसहित सांसदमाथि भएको घटनाको जवाफ मुख्यमन्त्रीले दिनुपर्ने माग गर्दै जनमतले प्रदेशसभा बैठक अवरुद्ध गरेको हो। जसपाका यादव गत पुस 27 गते मधेस प्रदेशको मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री बने यता यादवले विश्वासको मत लिएको यो तेस्रो पटक हो। 107 सांसद रहेको मधेस प्रदेशमा एमालेका 24 जना छन्। यसैगरी काङ्ग्रेसका 22, जनता समाजवादी पार्टीका 19, जनमतका 13, माओवादी केन्द्रका 9, लोसपाका 9 र एकीकृत समाजवादीका 7 जना सांसद छन्। नागरिक उन्मुक्ति पार्टी राप्रपाका 1-1 र 1 स्वतन्त्र सांसद रहेका छन्।
केन्द्र सरकारमा सत्ता साझेदार बनेको जनमत पार्टी प्रदेशमा भने विभिन्न स्वार्थ देखाउँदै दिएको समर्थन फिर्ता लिने र गठबन्धन विरुद्ध निर्वाचनमा उम्मेद्वार खडा गरेर दोहोरो चरित्र देखाउने गरेको छ। गठबन्धनप्रति असन्तुष्टि जनाउँदै जनमतले मधेस सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक विश्वासको मत लिनु परेको हो। गठबन्धनमा भएको आलोपालो सहमति अनुसार कार्यान्वयन नभएको भन्दै सीके राउत नेतृत्व जनमत पार्टी पटक पटक चर्चामा आउने गरेको छ।
संघमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थन कायमै भए पनि सरकारप्रति सन्तुष्टि जनाउँदै आएको जनमत पार्टीले प्रदेशमा भने दोहोरो चरित्र देखाउँदै आएको छ। मधेस सरकारबाट बाहिरिएपछि जनमतले गठबन्धनमा भएको आलो पालो सहमति अनुसार मुख्यमन्त्रीको दावी गरेको छ। जनमतले मधेसको मुख्यमन्त्री नपाए सङ्घ सरकारबाट बाहिरिनेसम्मको तयारी गरेको छ। पुराना पार्टीप्रति जनताको वितृष्णा बढेको समयमा जनताको आवाज सदनमा पुर्याउन भन्दा पनि आफ्नो स्वार्थमा बढी केन्द्रित हुँदै गएको छ। गठबन्धनमा भएको आलो पालो सहमति अनुसार कार्यान्वयन नभएको भन्दै मधेस सरकारबाट रहेका शिक्षा र श्रम गरी दुईजना मन्त्रीलाई फिर्ता बोलाएको थियो। जनमतको दाबी अनुसार मधेस सरकारको नेतृत्व जसपाले एक वर्ष नेतृत्व गरिसकेपछि जनमत र काङ्ग्रेसले दुई दुई वर्ष नेतृत्व गर्ने सहमति भएको थियो।
पहिलो वर्षको सरकार सञ्चालन चाहिँ जनता समाजवादी पार्टीले गर्ने, त्यसपछिको 2 वर्ष जनमत पार्टीले सरकार सञ्चालन गर्ने र बाँकी रहेको 2 वर्ष कङ्ग्रेसले गर्ने भन्ने एउटा सहमति गठबन्धनमा भएको थियो। सबभन्दा पहिला जसपाको नेतृत्वले त्यो गठबन्धनसँग गरेको सहमति नै तोड्यो। एक वर्ष बितिसक्दा पनि सत्ता हस्तान्तरण गर्नेतिर उहाँहरूले कुनै चासो देखाउनु भएन।
आलो पालो सहमति अनुसार आफूहरूले सरकारको नेतृत्व पाउनुपर्ने जनमतले दावी गर्दै आएको थियो। 107 सदस्यीय मधेस प्रदेश सभामा जनमत पार्टीका 13 सांसद छन्। मधेस सरकारबाट बाहिरिएको जनमत पार्टी केन्द्र सरकार बारेमा भने केही निर्णय गरेको छैन।
जनमतबाट अनिता देवी संघीय सरकारमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री छिन्। सत्ता गठबन्धनसँग असन्तुष्ट बन्दै गएको जनमत पार्टीले राष्ट्रिय सभा चुनावका लागि समेत उम्मेदवारी बाँडफाँडमा कुरा नमिलेको भन्दै छुट्टै उम्मेद्वार उठाएको थियो। सत्ता गठबन्धनका अन्य दलले जनमतलाई सिट नदिएपछि अध्यक्ष सीके राउत रुष्ट हुँदै मधेस र लुम्बिनीमा राष्ट्रिय सभामा पार्टीका तर्फबाट उम्मेद्वार समेत खडा गरेका थिए। उता सप्तरीको राजविराज स्थित कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथिका रूपमा बोलाएपछि जनमत थप रुष्ट बनेको हो। गठबन्धनको बैठकमा कहिले बोलाउने कहिले नबोलाउने गरेको जनमतको आरोप छ। निर्वाचनमा जनताको अधिकारका लागि भन्दै लडेको जनमत पार्टीको पछिल्लो गतिविधि सत्ता केन्द्रित बन्दै गएका कारण पार्टी थप आलोचित बन्दै गएको छ।
सरकारी सभा सम्मेलन गर्न ललितपुरको गोदावरीमा बनाइएको सम्मेलन केन्द्रले बल्ल बिजनेस पाएको छ। नेपाली कांग्रेसले महासमिति बैठक सोही भवनमा गर्ने भएपछि सम्मेलन केन्द्रमा चहल पहल बढेको छ। सरकारी सभा सम्मेलनहरू महँगो शुल्क तिरेर ठूला होटलहरूमा गर्ने अवस्थाको अन्त्य गर्न 88 करोड लागतमा बनेको यो भवन यस अगाडि पार्टी प्यालेसका रूपमा रूपान्तरण गरिएको थियो।
सरकारी सभा सम्मेलन गर्नु परेको खण्डमा ठूला ठूला होटलहरूमा महँगो शुल्क तिर्नुपर्ने बाध्यकारी अवस्थालाई अन्त्य गर्न भन्दै सरकारले ललितपुरको गोदावरीमा 88 करोड रुपैयाँ खर्चिएर सभा सम्मेलन केन्द्र बनाएको थियो। तर यो भवन जुन उद्देश्यले बनाइएको हो उक्त उद्देश्यका लागि नभएर पछिल्लो समय यसलाई पार्टी प्यालेसमा सीमित गरिएको थियो, जहाँ विवाह, व्रतबन्ध, गुन्योचोली लगायतका कार्यक्रम मात्रै हुने गरेका छन्। यता कुनै पनि सरकारी कार्यक्रम तथा पार्टीकै कार्यक्रम गर्नु परेको खण्डमा भने महँगो पैसा तिरेर होटलमै कार्यक्रम गर्ने गरेका छन्।
पार्टीहरू हुन्थ्यो, भोजहरू हुन्थ्यो, पास्नी हुन्थ्यो, अनि त्यस्तै मात्रै हुन्थ्यो।
बिहे, भोज, पार्टी मात्रै हुन्थ्यो,
हुन्थ्यो हजुर। अनि यस्तै कहिले कार्यक्रम हुन्थ्यो, त्यही।
ऐपछि चाहिँ बन्द हुन्थ्यो।
ऐपछि बन्द हुन्थ्यो।
म त त्यहाँ के अरे बनाएको बेला छिर्यो, अनि अस्ति भोज खाने बेला गयो, त्यति हो।
के को भोज खान जानुभयो त्यहाँ?
बिहेको।
बिहेको बिहे हुन्छ यहाँ है
त्यो नि बहिनीको बिहेको, के अरे छोराको बिहेको।
भनेपछि त यो भवन बनाएर यो बिहे भोज पार्टी प्यालेसको काम गरिरहेको छ यो भवनले चाहिँ होइन? जस्तै अब व्रतबन्ध, गुनियो चोलो, विवाह यही कामहरू मात्रै हुन्छ यहाँ। अब यस्तो खालको यो पार्टीका कार्यक्रमहरू भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त भएको छैन।
3000 सिट क्षमताको सम्मेलन केन्द्रलाई विवाह, व्रतबन्ध जस्ता प्रयोजनका लागि भाडामा लगाउन थालिएको हो। 2078मा तयार भएको उक्त सम्मेलन केन्द्रमा सरकारी कार्यक्रमहरू हुन छाडेपछि भाडामा लगाउने गरिएको हो। सम्मेलन केन्द्र बनेपछि यस अगाडि नेकपा एमाले कार्यक्रम राखेको थियो। अहिले यही सम्मेलन केन्द्रमा नेपाली कांग्रेसले महासमिति बैठक आयोजना गरेको छ। यति ठूलो लागतमा बनेको यो भवन कतै पानी चुहिने, झ्यालडोका नलाग्ने लगायत थुप्रै खालका समस्याले ग्रस्त छ।
चाहिँ जुन ढङ्गले चाहिँ बन्नुपर्ने हो त्यो ढङ्गले चाहिँ बनेको चाहिँ देखिँदैन। बाहिरबाट हेर्दाखेरि पनि कहीँ कतै चाहिँ बाङ्गो तिङ्गो, कहीँ कतै हेर्नुहुन्छ ऊ त्यहाँ अगाडि हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ त्यो छतबाट त्यति एउटा पनि सानो बाहिरबाट देखिने एट्र्याक्सन छ होइन, त्यति एउटा पनि तपाईँको चाहिँ मर्मत गरेको अवस्था देखिएन। त्यसै कारणले गर्दाखेरि यो जुन जिम्मेवारी तपाईँको चाहिँ यो चाहिँ बिआइसीले लिएको रहेछ, त्यहीँबाट कर्मचारी खटिने रहेछ यहाँ होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ त्यहीँबाट कर्मचारी खटेर अहिले बढी चाहिँ कति कर्मचारी यहाँ खटाएको छ। त्यसले गर्दाखेरि अहिले यो सरसफाइ पनि यहाँ अलिअलि भइरहेको छ।
हल निर्माण भएपछि 2079मा नेकपा एमाले विधान अधिवेशन यहाँ गरेको थियो। त्यस यता दुईवटा मिस नेपाल अवार्ड, भारतीय स्पिकर अवार्ड, दुईवटा मोटिभेसन कार्यक्रम सञ्चालन भएका छन्। ठूला कार्यक्रमहरू सञ्चालन भएपछि समितिले आम्दानी गर्न सामान्य कार्यक्रमका लागि पनि हल भाडामा दिने गरेको हो। केन्द्रले 143 रोपनी क्षेत्रफल ओगटेको छ। 2078मा तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदले निर्णय गरेपछि 5 महिनामै सम्मेलन केन्द्र तयार गरिएको थियो। यसपटक नेपाली कांग्रेसले महासमिति बैठकको आयोजना गर्दैछ। महासमिति बैठकको आवश्यक तयारी पूरा भएको कांग्रेसले जनाएको छ। गोदावरी सनराइज सम्मेलन केन्द्रमा भोलि कांग्रेस सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ।
पछिल्लो समय पोखरा सुन तस्करी, लागु पदार्थ दुर्व्यसनी लगायत आपराधिक गतिविधिको केन्द्र बन्दै गएको छ। केही दिन अघि मात्रै पोखराबाट प्रहरीले भारतीय नागरिक सहित ठूलो मात्रामा सुन बरामद गरेको थियो।
त्यस्तै पोखरामा घुम्न जाने पर्यटकलाई ठग्ने, धम्क्याउने, लुट्ने जस्ता गलत काम पनि हुने गरेका छन्। पर्यटकीय नगरी पोखरामा बढ्दो आपराधिक क्रियाकलापका कारण सुरक्षा चुनौती बढ्दै गएको छ।
कास्कीको पोखरामा बढ्दो आपराधिक क्रियाकलापका कारण पर्यटकीय गन्तव्य असुरक्षित बन्दै गएको छ। दिनहुँ गैरकानूनी गतिविधि बढेसँगै पोखराका पर्यटन व्यवसायी चिन्तित बनेका छन्। राजधानी, अन्तर्राष्ट्रिय विमानस्थल र केही सीमा नाकामा सार्वजनिक हुने सुन तस्करी गत मंगलबार पोखरामा देखियो। कास्की प्रहरीले स्रोत नखुलेको 6 केजी सुन र 64 लाख नगदसहित भारतीय नागरिकलाई पक्राउ गर्यो। पश्चिम बंगाल मेदिनीपुरको दासपुर 11 घर भई हाल पोखरा 2 मोहरिया बस्ने सुरजित भौमिकलाई पक्राउ गरेर थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको छ। दिन प्रतिदिन पर्यटकीय नगरी पोखरामा हुने गरेका आपराधिक क्रियाकलापका कारण सुरक्षामा चुनौती बढेको छ।
पोखरा महानगरपालिका वडा नम्बर 2 मोरिया टोल बस्ने सुरजित भौमिकले कविन्द्र प्रसाद श्रेष्ठको घरमा भाडामा लिई उक्त घरमा अवैध सुन ल्याई सुनका विभिन्न गरगहना बनाई बेचबिखन गर्ने गरेको, कारोबार गर्ने गरेको, निजले लुकाई छिपाई राखेको विभिन्न गरगहना, सुनका गरगहना, काँचो सुन पनि छ।
भारतीय नागरिकले घर भाडामा लिएर यत्रो ठूलो सुन चाँदीको कारोबार गर्दा पनि सुरक्षा निकाय लामो समयसम्म बेखबर रहेको देखिन्छ। अर्कातिर सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ। पोखरा आउने पर्यटकहरूले बेला बेलामा ठगिने, लुटिने गरेका घटनाहरू सार्वजनिक भइरहेको छ। प्रदेशको राजधानी रहेको मुख्य पर्यटकीय सहरमा हुने यस्ता गतिविधिले पर्यटन व्यवसायमा समेत असर पर्ने व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल र केही सीमा नाकामा बारम्बार सार्वजनिक हुने सुन तस्करीको ट्रान्जिट केन्द्र पोखरा त बन्दै छैन भन्ने व्यवसायीले चिन्ता व्यक्त गरेका छन्।
पोखरालाई एउटा असुरक्षित डेस्टिनेसनको रूपमा पनि अलिकति हो कि भन्ने चाहिँ हिजो आजका यो समाचारहरूमा आइरहेको छ। यसले गर्दा पनि पोखरामा आउने पर्यटकहरू अलिकति बिच्किएको हामीले महसुस गरेका छौँ। हामीलाई अनलाइनबाट र फोनबाट, वाट्सएपबाट चाहिँ उहाँहरूले इन्क्वायरी गरिराख्नु भएको अवस्थामा हामीले अलिकति सचेत चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
पोखरामा स्पेसली त लेक साइडमा हरेक दुर्व्यसनीहरू बढ्दै गएको र यो लुटपाटको जुन घटनाहरू पनि बढ्दै गइराखेको कुराहरू अगाडि आइराखेको छ। एउटा लेक साइडमा अथवा पर्यटकीय क्षेत्रमा यो एउटा चुनौतीको रूपमा अगाडि आएको हामीले महसुस गरेका छौँ।
वर्षौंदेखि ठूलो मात्रामा सुन तस्करी र करोडौं रकम कारोबार हुँदा समेत सुरक्षा निकाय बेखबर हुनुले पोखरा सहित देशका धेरै सहरमा अवैध सुन तस्करी हुने गरेको छ भन्ने अर्को तथ्य देखाउँछ। यसरी हुने तस्करी र अवैध क्रियाकलापले एकातिर राजस्व छली हुने गरेको छ भने अर्कोतिर सुरक्षा व्यवस्थामाथि समेत प्रश्न उब्ज्याएको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले दुधको भुक्तानी नदिएको भन्दै चितवनका दुध किसानहरूले सडकमा नै दुध पोखेर विरोध गरेका छन्। चितवनका दुग्ध उत्पादक सहकारीहरूले दुधको बिक्री तथा भुक्तानीमा देखिएको व्यतिथिको विरोध गर्दै सडक आन्दोलन सुरु गरेका हुन्।
सरकारले दुधको भुक्तानी समयमा नदिएको भन्दै चितवनका दुध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। किसानहरूले समयमा दुधको बक्यौता रकम भुक्तानी गर्न माग गर्दै सडकमा दुध पोखेर विरोध गरेका छन्। समस्या समाधानका लागि दुग्ध किसानले चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र समेत बुझाएका छन्। सरकारले आफूहरूको आन्दोलनलाई बेवास्ता गरे अझ सशक्त आन्दोलन गर्ने दुग्ध उत्पादक सहकारी संघले चेतावनी दिएको छ।
जति मान्छे उभिएको छ त्यो मान्छेको एउटा मान्छेको पछाडि 400 मान्छे छ भन्ने कुरो सरकारले बुझ्न जरुरी छ। यो जमात नै तिम्रो मन्त्री पद चाहिँ फेरि जाने अवस्था सिर्जना बनाउन सक्छ र भोलि दोहोऱ्याएर चितवन जिल्लाले तिम्रो मन्त्री पद नजाँदासम्म चितवन बन्दको घोषणा गर्न नपरोस्।
किसानहरू मुख्य गरी उत्पादन गरेको दुधको बिक्रीको व्यवस्था र पाउनुपर्ने भुक्तानीको माग राखेर आन्दोलित भएका छन्। त्यस्तै 5 दिनदेखि दुध बिक्री नभएको उनीहरूको गुनासो छ। दुध बिक्री नभएर नचाहँदा नचाहँदै सडकमा दुध फाल्नुपर्ने अवस्था आएको किसानको गुनासो छ। यता प्रतिनिधि सभा सदस्य नागिना यादवले डीडीसीले किसानले बिक्री गरेको दुधको 85 करोड भुक्तानी नगरेको विषय संसदमा उठाएकी छिन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै यादवले किसानलाई दुधको भुक्तानी नदिनु, समयमा रासायनिक मलको व्यवस्था नगर्नु कस्तो अवस्था हो भन्दै सरकारप्रति प्रश्न गरेकी थिइन्।
डीडीसीले 85 करोड दुधको पैसा किसानहरूलाई दिन बाँकी रहेको छ। सभामुख महोदय, यो कस्तो मुलुक होला? एकातिर हामी कृषि प्रधान देश भनेर भन्छौँ, तर यता एकातिर हामी किसानलाई नै निरुत्साहित गरिरहन्छौँ विभिन्न हिसाबले, जस्तै दुधको पैसा समयमा उपलब्ध नगराउनु, कृषि के अरे खाद्यान्नको व्यवस्था नगर्नु। यो कस्तो अवस्था देखिन्छ यो देशमा भन्ने कुरा कि नियति नै ठिक नभएको हो कि?
चितवनका किसानहरूले साउन महिनादेखिको करिब 52 करोड भुक्तानी बाँकी रहेको जनाएका छन्। चितवनबाट दैनिक 1,51,000 लिटर दुध बिक्री हुँदै आएको छ। नेपाली कंग्रेसका नेता दीपक खड्काले नेपालले स्काउटको वर्तमान नेतृत्वले आफ्नो विरुद्धमा नियोजित रूपमा चरित्र हत्या गरेको आरोप लगाएका छन्। सांसद खड्काले आफू नेतृत्वको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई जोडेर स्काउटको वर्तमान तदर्थ नेतृत्वले तथ्यहीन रूपमा प्रहार गरेको दावी गरे। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै खड्काले स्काउटको नेतृत्व गरेका लोकबहादुर भण्डारी र रामप्रसाद भट्टराईले पवित्र सामाजिक संस्थामा बसेर संस्थाको भ्रमलुट गर्दै आएको आरोप लगाएका हुन्। आफ्ना कर्तुतलाई छोप्न र आम शुभेच्छुक तथा नागरिकहरूको ध्यानलाई अन्यन्त्र मोड्न यो प्रपञ्च गराइरहेको उनको भनाइ छ। मार्फत सांसद खड्काले स्काउटमा भएका व्यथितिहरूको पनि भण्डाफोर समेत गरे। साथै प्रदेशका प्रदेश तदर्थ समिति तथा 753 स्थानीय निकायहरूमा गठित स्थानीय तह तदर्थ समिति कानून विपरीत गठन गरिएको र सबै एमालेका सक्रिय कार्यकर्ताहरू मात्र भर्ती गरिएका कारण रबिन दाहाल नेतृत्वको समितिले खारेज गरिदिएकोमा भण्डारी आएपछि पुनः पुनर्स्थापित गरेको छ। विधान त प्रत्येक 4 वर्षमा केन्द्रीय कार्य समितिको निर्वाचन हुनुपर्नेमा विगत 6 वर्षदेखि कार्य समितिको निर्वाचन नभएको र तदर्थ समितिको भरमा काम सञ्चालन हुँदै आएको खड्काले बताएका छन्।
नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबेउले गठबन्धन सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा सोबेउले सरकारले विभिन्न प्रकरणमा संलग्नहरूलाई जोगाउने, माफियाहरूलाई पोस्ने काम गरेको भन्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले शिक्षा सम्बन्धी हकको पूर्ण कार्यान्वयनका लागि हाल संसदमा छलफलमा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई सुझावसहित पारित गर्न माग गरेको छ। संगठनले विधान बमोजिम केन्द्रीय कमिटिमा 10% मनोनित गर्दा 30 वर्षसम्मको उमेर समूहको मापदण्डलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ भने बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न र दोषीलाई कारवाही गर्न पनि माग गरिएको छ। पत्रकार सम्मेलनमा अनेरा सोबेउका अध्यक्ष समेक बडालले सरकार निकट विद्यार्थी संगठनहरूले कानुन हातमा लिएर अराजकता मचाउँदा पनि सरकार मूकदर्शक बनेको आरोप लगाए। शिक्षा क्षेत्रमा प्रभावकारी भूमिका खेल्न सरकारको ध्यानाकर्षण गराउने र यसका लागि सडकमा जाने निर्णय गरेको उनले बताए।
आज सरकारमा रहेका सरकारसँग जोडिएका केही विद्यार्थी सङ्गठनहरूले कानुन हातमा लिएर अराजकता मच्याउँदासम्म यो सरकारले टुलु टुलु हेरेर बसिरहेको छ। लमजुङ कृषि क्याम्पसमा होस्टेलमा बसेर अध्ययन गरेका विद्यार्थीहरूलाई छतबाट माथि खसाल्दा समेत पनि आज गठबन्धन सरकारभित्रका नेता कार्यकर्ताहरू मुछिने हेतुले आज उजुरी हालेको एक हप्ता बितिसक्दा पनि प्रहरीले दोषीलाई पक्राउ गर्न सकिरहेको छैन।
त्यस्तै अनेरा सोबेउले अखिल पाठशाला कार्यक्रम सञ्चालन गर्ने, सोबेउ कप राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने, कर्णाली प्रदेश लगायतका दुर्गम क्षेत्रमा हवाई भाडामा 33% विद्यार्थी छुटका लागि सरकारलाई दबाब दिने लगायतका निर्णय गरेको छ।
अब आर्थिक समाचार। तरलता स्थिति सहज भएसँगै पछिल्लो समय अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू घट्दै गएका छन्, तर पनि त्यसको असर बजारमा देखिएको छैन। साधारण खर्चकै लागि ऋण उठाउनु पर्ने स्थितिले अर्थतन्त्रमा लयमा आउन नसकेको विश्लेषण हुन थालेको छ। पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा तरलताको अवस्था मजबुत रहे पनि ब्याङ्कहरूमा बढेको निष्क्रिय कर्जा भने चुनौतीको रूपमा रहेको अर्थविदहरूले औल्याएका छन्।
महिला आर्थिक पत्रकार संघले काठमाडौँमा आयोजना गरेको ब्याङ्किङ, सहकारी र निजी क्षेत्रको अवस्था, चुनौती र आगामी कार्यदिशा विषयक बहसमा बोल्ने अधिकांश वक्ताले निष्क्रिय कर्जा चुनौतीको रूपमा रहेको औल्याए। नेपाल राष्ट्र ब्याङ्ककी कार्यवाहक गभर्नर नीलम ढुङ्गानाले ऋण लिएपछि तिर्दिन भन्नु गलत भएको बताइन्। पछिल्लो समय ब्याङ्कमा केही समस्या देखिएको उनले स्वीकारिन्। उनले समग्र अर्थतन्त्रमा समस्या आएको कारण ब्याङ्कमा पनि यसको असर देखिएको बताइन्। यद्यपि छिमेकी देशहरूको तुलनामा नेपालको एनपीएल कम नै रहेको उनले बताइन्। नेपालमा वित्तीय क्षेत्रको आकार र पहुँच विस्तार भएको, निजी क्षेत्रमा जाने कर्जा विस्तार भएको र अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक देखिएकाले ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या पनि छिट्टै समाधान हुने उनले बताइन्।
ब्याजदर स्थायित्व कायम गर्न ब्याजदर करिडोरलाई अभ्यासमा ल्याइएको छ। ब्याजदर करिडोरको अभ्यासले राम्रो नतिजा दिएको छ र प्रभावकारी देखिएको पनि छ। ब्याजदर करिडोरको अभ्यास सुरु गर्नुअघि बजारको अल्पकालीन ब्याजदरमा ठूलो उतार चढाव देखिन्थ्यो, जुन अहिले निकै कम भएको छ।
त्यस्तै नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले अर्थतन्त्रले सुधारको गति नलिए अर्को वर्ष ब्याङ्कहरूले लाभांश दिन कठिन हुने बताए। विगतमा कहिल्यै नदेखिएको समस्या अहिले अर्थतन्त्रमा देखिएको र त्यसको प्रभाव ब्याङ्कमा परेको उनले बताए।
जहिले पनि पोजिटिभ सोचौँ, ब्याङ्कहरू सबल छन्, सक्षम छन्, तर केही कमी कमजोरी होला, त्यो हामी सुधार गर्न तयार छौँ। र यसमा चाहिँ तिनटै ब्याङ्क तथा वित्तीय संस्था, नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार मिलेर संयुक्त पहल गरेनौँ भने भोलिका दिनहरू अझै चुनौतीपूर्ण हुनेछन्।
अहिले मुलुकमा पुँजीगत खर्च बढाउने भन्दा पनि बजेट घटाउने परिपाटी चलेको भन्दै उनले यसले अर्थतन्त्र सकारात्मक गतिमा नजाने बताए।
समृद्धिको आधार शिक्षा, संस्कृति, उद्योग, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ ललितपुरको महालक्ष्मी नगरपालिकामा 3 दिने महालक्ष्मी महोत्सव चलिरहेको छ। नगरको शैक्षिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवको आज दोस्रो इमाडोलको बोझ पोखरीमा सम्पन्न भएको छ। महोत्सवमा सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको प्रदर्शन, स्थलगत अवलोकन, विविध सांस्कृतिक कार्यक्रम सहित नृत्य, प्रहसन, हास्य तथा हस्तकलाका विभिन्न सामग्री प्रदर्शन गरिएको थियो। साथै विभिन्न गायक तथा कलाकार, खेलाडी तथा स्थानीयले मनोरञ्जनात्मक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। भोजे पोखरी, सिद्धिपुर, लुबु, लाकुरी भन्ज्याङ लगायतका नगरपालिकाका विभिन्न क्षेत्रसहित 10वटै वडाहरूलाई समेटेर एकीकृत महालक्ष्मी महोत्सव आयोजना गरिएको हो। महोत्सव समापनको 7 दिन 7 गते लाकुरी भन्ज्याङमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा मनमोहन टावर तथा गणेशमान पार्क, माने दोभान, तामाङ गुम्बाहरूको अवलोकन तथा दृश्यावलोकनको कार्यक्रम रहेको नगर प्रमुख हरिगोविन्द श्रेष्ठले जानकारी दिए। अब खेलकुद समाचार। क्यानाडा 11ले 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल एलाई 4 विकेटले हराएको छ। आज मुलपानी स्थित क्रिकेट मैदानमा नेपाल एले दिएको 217 रनको लक्ष्य क्यानाडा 11ले 49.3 ओभरमा 6 विकेट गुमाएर भेटायो। क्यानाडाको जितमा नवनीतले सर्वाधिक 80 रन बनाए। उनले 76 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। 45-4 को नाजुक अवस्थाबाट नवनीतले निखिलसँग 75 रनको साझेदारी गर्दै क्यानाडाको इनिङ्स सम्हालेका थिए। अन्तिमसम्म अभिजित रहेका निखिलले 115 बलमा 5 चौका र 1 छक्का सहित 67 रन बनाए। कप्तान साद जफरले 22 र श्रेयांश मोम्बोले 22 रन थपे। नेपालका साहब आलमले 2 विकेट लिए। प्रतेश जोशी, राशिद खान, सागर ढकाल र बशीर अहमदले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको नेपाल ए निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रनको योगफल खडा गरेको थियो। नेपालका बशीर अहमदले 50 रन बनाए। विवेक यादवले 34 बलमा 1 चौका र 1 छक्कासहित 21 रन थपे। यस्तै राशिद खानले 40 रन, मयन यादवले 35 रन, किरण ठगुन्नाले 25 र सन्दीप जोराले 14 रन थप्दा अन्यले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अब नेपालले मंगलबार दोस्रो र बिहिबार श्रृङ्खलाको तेस्रो खेल खेल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सदनमा जवाफ दिन उभिएका प्रधानमन्त्रीलाई सांसदले पारे र्याखर्याख्ती। हत्याको मतियार बनेका मन्त्रीलाई संरक्षण गरेको आरोप। प्रचण्डको नैतिकतामा उठाए प्रश्न।
महासमितिको मुखमा कंग्रेसमा गुटको किचलो। गठबन्धनका विषयमा देउबा र कोइराला समूहबीच तीव्र मतभेद। गोदावरी पुगेका कार्यकर्ता अलमलमा।
मेलम्ची परियोजनामा भ्रष्टाचार भएको अख्तियारको ठहर। खानेपानी मन्त्रालयका पूर्व सचिव सहित 18 विरुद्ध मुद्दा दायर। अध्यागमनका प्रमुख तामाङ पनि डामिए। र एक दिवसीय श्रृङ्खलामा क्यानाडा 11ले नेपाल एलाई 4 विकेटले हरायो। बलिङ र ब्याटिङ दुवैमा नेपालको कमजोर प्रदर्शन। दोस्रो खेल मंगलबार। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।